tvnepali.com।
Radha स्वर्गीय लिम्बू माइलाकी विधवा श्रीमती हो। इन्टरकास्ट लभ परेकाले यिनीहरूले भागी बिहे गरेका थिए। बिहे गरेको 4 महिनामै साउदी अरबमा मेसिनमा चेपिएर मर्यो लिम्बू माइलो। श्रीमान मरेपछि राधा माइतमै बस्थिन्, घर जान्नथिन्। तर देवर चाहिँ 15-15 दिन बिराएर भाउजूकै माइतमा आउँछ। खोइ किन हो कुन्नी, राम जाने।
गाउँकै बेइज्जत गर्यो होइन, निक्लिहाल यहाँबाट, निक्लिहाल यहाँबाट, निक्लिहाल यहाँबाट। गाउँकै बेइज्जत गर्यो होइन, निक्लिहाल यहाँबाट, निक्लिहाल यहाँबाट, निक्लिहाल यहाँबाट। मलाई त पहिले नै थाहा थियो यिनीहरूको रसलीला।
लोग्ने मरेको 3 महिना भएको छैन, देवरसँग सल्किन भइहालेछ।
देवर भाउजू भनेका आमा छोरा समान हुन्। थुक्क गति छाडाहरू।
कली लागेको अर्थ केही पनि होइन।
यस्तै हो भने हाम्रो परम्परा नै नाश हुन्छ।
बाँधी राख्यो भने के के देखिन्छ भने त्यो हो रहेछ।
बाबा हो, संसारमा नभएको चिज देखियो।
कुरो जति गरे पनि यही हो, अब यिनीहरूलाई के गर्ने?
चौकीमा जिम्मा लगाइदिउँ, जबरजस्ती कराउनेको मुद्दा ठोकुम्ला।
मैले मन मिलेरै गरेको हो, कान्छाले जबरजस्ती गरेको होइन। मन बराबर भएको हो हाम्रो। आपसमा मन बराबर भएको हो हाम्रो।
लु, यो त बौलाइसकेछ, यसलाई यत्तिकै छोडिदियो भने बाउसँग सुत्न बेर लाउँदिन। यिनीहरूले त गाउँकै बेइज्जत गरे।
यिनीहरूलाई यत्तिकै छोड्ने हो भने बेइज्जत गर्ने रहेछन्, बरु गाउँ निकाला गर्नुपर्छ।
यसलाई गाउँबाट निकाल। हो, गाउँबाट निकाल्नुपर्छ यसलाई, गाउँ निकाला गर्नुपर्छ यसलाई।
ज्याठा।
लु हेर त मलाई कसले कुर्छ? कसले भन्छ संसारमा नगरेको काम मैले गरेँ? कसले भन्छ संस्कृति बिगारे? के म चाहिँ जङ्गली हुँ? मेरो चाहिँ समाज छैन? तिमीहरूको मात्र कल्चर ठुलो? यो समाजमा म पनि बाँचेको छु र मेरो पनि लिम्बू संस्कार अनुसार विधवा भएको भाउजूलाई सहारा दिनुपर्छ। विधवा भएको भाउजूलाई देवरले विवाह गर्नुपर्दछ। यही हो हाम्रो संस्कार। र यो संस्कारमा अथाह माया छ, साथ छ, सम्मान छ। यही संस्कार अनुसार म राधालाई जीवनभर साथ दिनेछु। परम्परा र संस्कारको कुरा गर्ने मान्छेले अरूको पनि संस्कार बुझ्न जरुरी छ। कुमारी सालीमाथि आधा अधिकार जमाउने तिमीहरूको संस्कार पनि मलाई राम्ररी थाहा छ। यदि सक्छौ भने असहाय भएको नारीलाई, विधवा महिलालाई साथ दिन सिक। जीवनभर सेतो साडीमा लपेटिने संस्कार बन्द गर। म मान्छु गल्ती मेरो पनि भएको छ, तर मेरो गल्तीले कसैको जीवन बन्दैछ। इन्टरकास्ट विवाह भएको कारणले गर्दाखेरि यो समस्या आएको छ। कल्चर जुत्नाले गर्दाखेरि यो समस्या भएको हो। यो कुरा बुझ्नु सबैले जरुरी छ। जबसम्म आफू मात्र राम्रो, आफ्नो समाज र संस्कृति मात्र ठुलो भन्ने मनोभावना हाम्रो मनबाट हट्दैन, तबसम्म यो समाजमा यस्तो गल्तीहरू दोहोरिरहनेछ। त्यसैले आफ्नो मात्र कल्चर होइन, अरूको पनि कल्चर बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, नत्र बोल्दै नबोल्नुहोस्।
गाउँकै बेइज्जत गर्यो होइन? निक्लिहाल यहाँबाट, निक्लिहाल यहाँबाट, निक्लिहाल यहाँबाट। गाउँकै बेइज्जत गर्यो होइन? निक्लिहाल यहाँबाट, निक्लिहाल यहाँबाट, निक्लिहाल यहाँबाट।
मलाई त पहिले नै थाहा थियो यिनीहरूको रसलीला।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
tvnepali.com,